यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता, स्थायी समिति सदस्य मातृका प्रसाद यादव हुनुहुन्छ। यादवजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको पार्टीको नेता, पर्साका नेता मनोज चौरसियाको शव अझै पनि उठेन नि, अस्पतालमै छ, किन भन्नु छ? 6 दिनदेखि के कारणले?
अब त्यो हिजो पनि हामी सिसिएमहरू बसेका थियौँ, छलफल गऱ्यौँ र हाम्रो निष्कर्ष के हो भने त्यो घटना नियोजित हो र त्यसमा त्यहाँको प्रहरी प्रशासनको पनि सहयोग देखिन्छ।
मुकेश चौरसियाको शव नउठ्नुमा के प्रशासनको त्यहाँ कमी कमजोरी छ?
पहिले प्रशासन त सिधै अगाडि नै छ, प्रशासन सिधै अगाडि छ र पछाडि अब को को छ त्यो त अब खोज तलास गर्ने विषय नै हो। र एउटा पार्टीको जिम्मेवार कार्यकर्ताको हत्या हुन्छ, नेताको हत्या हुन्छ, केस दर्ता हुँदैन। यो पार्टीको लागि त झन् यो पार्टी हो, यो पार्टीको सरकार हो कि कसको सरकार हो बुझिन सक्नु भएको छ।
त्यसो भए प्रहरीले किन किटानी जाहेरी लिन चाहेन, के कारणले भन्नुहोस् त मातृका प्रसाद यादवजी?
अब अलिकता घटनातिर जाउँ। अब त्यहाँ तपाईँको सर्वसम्मत निर्णयबाट शपथ ग्रहण कार्यक्रम साथीहरूले राख्नुभएको थियो। यसको प्रमुख अतिथि प्रदेशका सह इन्चार्ज नागेन्द्र चौधरी हुनुहुन्थ्यो, त्यहाँका जिल्ला इन्चार्ज हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो, सबैले सर्वसम्मतबाट त्यो निर्णय गर्नुभएको थियो। र त्यो कार्यक्रम हुनुभन्दा अगाडि नै केही व्यक्तिहरू गएर तपाईँको त्यहाँ ब्यानरहरू च्यात्न थाल्यो भने त्यहाँदेखि त्यहाँ चाहिँ मुकेश चौरसिया पुगेपछि यो किन गर्नुभएको भने उहाँमाथि अचानक आक्रमण सुरु भइहाल्यो र बाँसका भाटाहरू लट्ठीहरू तपाईँको लिएरै गएका रहेछन् ती मान्छेहरू। र साथीहरू त्यो आक्रमण भएपछि गाउँलेहरूले प्रतिरोध गर्दा तिनीहरू भागे र ती घाइते साथीहरूलाई चाहिँ अस्पताल पुर्याइयो र त्यहाँ साथीहरू सामान्य चोटपटक हो भनेर लागेर कार्यक्रम सम्पन्न पनि गरे। जब हस्पिटलबाट आयो कि एकदम सिरियस छ भनेपछि अब साथीहरू त्यतातिर लागे। एसपीलाई त्यो घटना हुनुभन्दा अगाडि नै त्यहाँका जिम्मेवार साथीहरूले फोन गरेर यहाँ प्रहरी पठाइदिनुहोस्, यहाँ केही हुन सक्छ भन्दाखेरि एसपीको जवाब त्यहाँ पनि के थियो भने अब कति हामी सुरक्षा कहाँ कहाँ सुरक्षा दिने, हामी बोर्डर हेर्नुपर्छ, कहाँ कहाँ सुरक्षा दिइराख्ने भनेर मतलब इग्नोर गर्नुभयो त्यहाँ पनि। त्यसपछि तपाईँको जति भन्दा पनि मतलब एक्सनमा जानु पर्यो, यहाँ मान्छे मर्न लाग्यो भन्दा पनि उहाँहरू जानु भएन र सामान्य कुटपिट र प्रहरी गएर धरपकड गर्छन्, समात्छन् संलग्नहरूलाई। उहाँहरू सुरुमा कुनै मतलब राख्नु भएन। जब सिडिओ साहबको पहलमा उहाँलाई लिएर जब उसमा गयो हस्पिटलमा, अनि हस्पिटलमा सायद डाक्टरहरूले भन्यो होला सिरियस छ भनेपछि अनि साथीहरूको दबावमा चाहिँ यो आक्रमणकारीहरू के अरे राजकुमार गुप्ताको घरमा छ, उसकै योजनामा भएको हो भनेपछि त्यसपछि जवाब दिएपछि तपाईँको उहाँको घरमा छापामारी हुँदाखेरि 3जना त्यहीँ पक्राउ परे र उहाँलाई पनि ल्यायो, उहाँको घरबाट राजकुमारजीलाई पनि ल्यायो र उहाँ साथीहरूको भनाइअनुसार उहाँ चाहिँ हो यिनकै योजनामा हो, सारा चिज हो भनेर उहाँले पनि भन्नुभयो, तपाईँहरू जारी ल्याउनुहोस् हामी दर्ता गर्छौँ। हस्पिटलमा के भयो भने 2जना जो आक्रमणकारी थिए त्यो हस्पिटल जो नेसनल मेडिकल कलेज छ त्यहाँ भर्ना हुन गए र त्यहाँबाट पनि उनीहरूलाई भगाइयो, 2जना अरू जो आक्रमणकारी थिए। उपचारको बहानामा त्यहाँ प्रहरीको अनि अगाडिबाटै आइसियुमा लान्छ भने झुटो कुरा गरेर तपाईँको त्यहाँबाट भगाइयो र साथीहरू सबै ढुक्क थिए, अब जारी लिन्छ भनेर सबै ढुक्क थिए। पछि के भयो भने तपाईँको 4 घन्टापछि त्यहाँ कहाँबाट फोन गयो, के भयो, उनलाई छोडिदियो, राजकुमार गुप्तालाई छोडिदियो।
राजकुमार गुप्ताले भनिरहनु भएको छ मेरो दोष छैन, मातृका यादवले चाहिँ त्यहाँ दबाब दिएर यो किसिमको चाहिँ जाहेरी किटानीको कुरा आएको हो भनेर उहाँले भनिरहनु भएको छ नि त मातृका प्रसाद यादवजी।
अब म उहाँसँग कुनै न लेन न then न कुनै राजनीति प्रतिस्पर्धा छ केही छ, म किन उहाँमाथि दबाब दिने र उहाँमाथि उ गर्ने? मेरो त राम्रै बोलचाल थियो, राम्रै कुराकानी हुन्थ्यो, उहाँसँग मेरो कुनै उ नै छैन, होइन? र जाहेरीमा को राख्ने के राख्ने हामी केही मतलब थिएन। हामी त अब दर्ता हुन्छ, हामी त्यहाँ गएको, दाह संस्कारमा हामी गएको। कमरेड सुरेन्द्र पाण्डे पनि दाह संस्कारको लागि हेलिकप्टरबाट जानुभएको थियो, म जनकपुरबाट गाडीमा गएको हो। हामीलाई त बोलाएको थियो, त्यो घटना के अरे हुने मुकेश चौरसियाजीको गाउँमै बोलाएको थियो त्यहाँ दाह संस्कारको लागि। जब दर्ता नभएपछि म चाहिँ हस्पिटलमा गएर फेरि एसपी साहबसँग पनि भेट्न गएको, दर्ता गरिदिनुहोस् न, छानबिनमा जे हुन्छ त्यो तपाईँकै हातमा छानबिन हो। अनि उहाँ घटनास्थलमा हुनुहुन्न, अनि योजनाकार भनेर जम्मै प्रश्न छ भने आम जनताले भनिरहेको छ, सारा के भनिरहेको छ, अनि तपाईँलाई त्यो दर्ता गर्नमा के लाग्छ, दर्ता गरिदिनुहोस्, छानबिन गर्नुहोस्। यदि उहाँको त्यो ठहरेन भने त तपाईँहरू त केही गर्न पर्दैन, लेखिदिनु होला ऊ निर्दोष छ भनेर। तर उहाँ चाहिँ मान्नु भएन, म आफै गएर अनुरोध गर्दा पनि मान्नु भएन। त्यसैले चाहिँ दुनियाँमा कुनै पनि मान्छे या पोलिटिकल मान्छे मात्रै भन्छ, जसरी हामी जनयुद्धमा भन्थ्यो हो हामी गरेका हौँ, यो चाहिँ व्यवस्था पल्टाउनलाई ध्वस्त गर्नलाई हामी गरेका हौँ, सबै मान्छेले स्वीकार्दैन। हेर्नु, मुख्य कुरा के हो
तर मुकेश चौरसियाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ उहाँको हत्यामा को को संलग्न छन् त, तपाईँ बताउन सक्नुहुन्छ आज?
अनि मैले भने नि त्यहाँ जाहेरी छन्, मैले त्यो नाम सबैलाई म त्यहाँ लोकल मान्छेहरूलाई चिन्दिनँ, जाहेरी छन्, जाहेरीमा लेखेका छन्।
होइन, मुख्य गुरु योजनाकर्ता को हो त, योजना बनाउने को त?
योजना बनाउने उहाँ नै हो।
राजकुमार गुप्ता नै हो, पूर्व सांसद नै हो।
हो त्यहाँको आम
उहाँ त पूर्व सांसद हो नि त नेपाल कम्युनिस्ट पार्टी एमालेको।
पूर्व सांसद केही गर्दैन, अहिले पूर्व सांसदहरू जेलमा छैन, होइन? मन्त्रीहरू, पूर्व मन्त्रीहरू जेलमा छैन, होइन? मतलब पूर्व सांसद हुन बित्तिकै, पार्टीको नेता हुन बित्तिकै पार्टीको कार्यकर्ता मार्न पाइन्छ?
अब तपाईँहरूले छ नि जुन किसिमको कुरा अगाडि सारिरहनु भएको छ अहिलेको अवस्थामा जाहेरी दर्ता हुनै पर्छ भनेर तपाईँहरू आन्दोलनमा हुनुहुन्छ।
जाहेरी दर्ता नभए कसरी प्रक्रिया अगाडि बढ्छ? के मतलब कतै दुनियाँमा देख्नुभएको छ बिना जाहेरीको पनि हुन्छ भनेर? जाहेरी त बेवारिसे हुन्छ, लवारिस लास हुन्छ, केही हुँदैन, त्यहाँ पो जाहेरी नभए पनि प्रहरीले छानबिन गर्छ। यहाँ त प्रत्यक्षदर्शीहरू छन्, उहाँको भाइहरू सबै त्यहाँ घटनास्थलमा छन्, अनि जाहेरी लिनमा के समस्या भयो?
होइन, सरकारको दबाब होला नि त एसपी गङ्गा पन्थलाई।
अब सरकारको दबाब हो भने व्यक्तिको दबाबमा एसपी साहब हिँड्नुहुन्छ कि मतलब नियम कानुनले संवैधानिक अधिकारलाई चाहिँ मतलब जनताको अधिकारलाई संरक्षण गर्नुहुन्छ? उहाँले दबाब मानेर त काम गर्नु भएन नि,
अब गृहमन्त्रीको दबाब होला, गृहमन्त्रीले चाहिँ दर्ता नगर्नु भनेर भन्नुभयो होला रामबहादुर थापा बादलले।
होइन? गृह मन्त्रीले त मसँगै पनि अरू अरू नेतासँग पनि उहाँले चाहिँ यो दर्ता हुन्छ, ए डिआई साहबले जारी दर्ता हुन्छ भन्नुभएको, मसँगै पनि भन्नुभएको। सिडिओ साहबले तपाईँको उहाँहरूलाई राखेर एसपी तिनै तहको भनौँ न सुरक्षा निकायका मान्छेहरूलाई राखेर पीडित पक्षहरूलाई राखेर यो दर्ता गर्नुहोस् भन्दा पनि मानेन।
तर तपाईँले हेर्नु भएको छ नेपाल कम्युनिस्ट पार्टीकै नेताहरूले भनेका छन्, सत्यनारायण मण्डलले भन्नुभएको छ सरकारलाई बदनाम गराउन घेराबन्द र अहिलेको अवस्थामा त्यहाँ गर्न खोजिँदैछ, मातृका यादवको नेतृत्वमा घेराबन्दीमा पारिँदैछ, हामी चुप लाएर बस्दैनौँ भनेर उहाँले भन्नुभएको छ।
जबकि तपाईँको जिल्लामा अब ठिकै छैन, उहाँहरू चाहिँ यो हत्यारालाई कारबाही नगर भनेर नारा लगाउँदा भइहाल्यो नि त। उहाँहरूको त्यो भाषा छ भने मलाई लाग्दैन उहाँहरू त्यसरी बोल्नुहुन्छ। यदि उहाँहरूलाई लाग्छ त्यो हत्यारालाई हत्यारा होइन भने या हत्यारालाई कारबाही नगर, हामी एकचोटि पञ्चायती व्यवस्थाको विरुद्धमा जन्म सङ्ग्रहतिर नारा लगाउँदै थियौँ, के मतलब फासिस्ट पञ्चायती व्यवस्था मुर्दाबाद, अनि त्यो पञ्चहरूको समूहले आएर फासिस्ट पञ्चायती व्यवस्था जिन्दाबाद पनि भनेको हामीले सुनेका छौँ, के मतलब त्यस्तो गर्दा पनि भयो।
साथीहरूलाई त्यस्तो लाग्छ भने
अब तपाईँहरूको माग चाहिँ ठ्याक्कै मातृका प्रसाद यादवजी मलाई बताउनुहोस्, अहिलेको बेलामा छ नि तपाईँहरू जसरी आन्दोलनमा हुनुहुन्छ होइन, दुई पक्षीय झडपमा चाहिँ कार्यकर्ताको हत्यापछि त्यहाँ चर्को ध्रुवीकरण भएको छ।
हाम्रो माग के हो भने
प्रदेश नम्बर 2 को कुरा गर्दैछु, प्रचण्ड र माधव कुमार नेपाल एकतिर हुनुहुन्छ, केपी शर्मा ओली अर्कोतिर हुनुहुन्छ। प्रधानमन्त्रीको भनाइ छ अहिलेको अवस्थामा राजकुमार गुप्ता निर्दोष हो भनेर। अब तपाईँ के भन्नुहुन्छ?
बाबा त उहाँले त्यहाँबाट टिम पठाएर छानबिन गराइदिए भइहाल्यो नि। दर्ता लिए के अरे दरखास्त लिएर जाहेरी लिएर छानबिन गराइदिए भइहाल्यो नि त। छानबिन गराइदिए, जो दोषी छ दोषी जान्छ, निर्दोषी छ जनताले हेर्छ नि के के हुन्छ भनेर। यो देशमा जनताले हेर्छ नि, जनताले सबैको मूल्याङ्कन गर्छ नि।
अब तपाईँहरूले सब उठाउने कि नउठाउने? आज 6 दिन भइसक्यो नि त मातृका प्रसाद यादवजी।
आज 6 दिन होइन, घटना घटेको आज 8 दिन भइसक्यो होइन, मृत्यु घोषणा गरेको नि 7 दिन भइसक्यो। आज हामी सब नउठाउने कुरो होइन, दर्ता गरेपछि हामी त तुरन्तै 5 मिनट पनि म त हामी ढिलो गर्दैनौँ, पोस्टमार्टम हुन बित्तिकै हामी चाहिँ सब लिएर जान्छौँ।
त्यसो भए जाहेरी किटानी दर्ता नहुँदासम्म सब अस्पतालमै रहन्छ।
अहिलेसम्म त्यहाँको साथीहरू त्यही भनिराख्नु भएको छ, हामी अझै पनि
अब तपाईँहरूले पनि वक्तव्य जारी गर्नु भएको छ, नेपाल कम्युनिस्ट पार्टीको 37 जना केन्द्रीय सदस्यहरूले त हत्याको जाहेरी दर्ता गर्न माग गरेका छन् नि
हो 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 हो। दर्ता एउटा विषय हो, सब अर्को विषय हो। हामी त्यो बारे पनि छलफल गर्छौँ, के गर्ने, सबलाई कसरी अगाडि बढ्ने, कसरी अब दर्ताको प्रोसेसलाई अरू अरू प्रोसेसहरू पनि छन् होइन, हामी सबै प्रोसेसमा अगाडि बढ्छौँ।
होइन? सबै प्रक्रियामा तपाईँहरू अगाडि बढ्नुहुन्छ मातृका यादवजी। तर मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थाको कुरा गर्दाखेरि गृहमन्त्री रामबहादुर थापा बादलले तपाईँसँग टेलिफोनमा भन्नुभयो म जाहेरी दर्ता गराउँछु भनेर होइन, तर किन हुन सकेन भन्नुहोस् न त?
हो, मलाई मात्रै होइन, अरू अरू वरिष्ठ नेताहरूलाई पनि भन्नुभएको छ, मलाई मात्रै होइन। त्यो उहाँसँगै सोध्नुहोस्, गृहमन्त्रीजीसँगै सोध्नुहोस्, हाम्रो अब आदरणीय नेता हुनुहुन्छ उहाँसँगै सोध्नुहोस्।
होइन, तपाईँकै पार्टीको नेता हो नि त।
अब मलाई लाग्छ उहाँभन्दा माथिकोले चाहिँ नगर भनेपछि त्यो भयो होला,
त्यसो भए प्रधानमन्त्रीको दबावमा गृहमन्त्री पर्नु भएको छ।
त्यो स्वतः देखिन्छ नि। जब उहाँले भनिसकेको छ दर्ता हुन्छ, एकचोटि होइन धेरैचोटि मलाई भन्नु, दुईचोटि भन्नुभएको थियो र अरू नेताहरूसँग पनि कुरा गर्दाखेरि उहाँले चाहिँ त्यो भन्नुभएको हो। त्यसैले चाहिँ अब उहाँको नचलेपछि त प्रधानमन्त्रीजीले भन्नुभयो होला नगर भनेर।
यो त तपाईँले राम्रोसँग हेर्नु भएको छ, नेपाल कम्युनिस्ट पार्टीको विवाद त फेरि 2 नम्बर प्रदेशमा सर्यो नि त कर्णाली प्रदेशपछि।
मेन कुरो के हो भने अब मलाई लाग्छ सबै नेताहरू राम्ररी सोच्नु पर्यो कि यो 2 नम्बरको कुरा मात्रै होइन, कर्णाली प्रदेशको कुरा मात्रै होइन, होइन, यो गम्भीर विषय हो। यो गम्भीर विषयमा मान्छेहरू नबोल्नु यो कुन संस्कृतिको विकास हो? पार्टीको कार्यकर्ताको हत्या हुन्छ, जाहेरी हुँदैन, जाहेरी दर्ता हुँदैन, के मतलब हामी चाहिँ पुरै भिड नै जानु पर्यो दर्ता गराउनलाई? अझै पनि मान्छेहरू हामी बलिदान दिनु पर्यो, हामी छाती थाप्नु पर्यो गोलीबाट। यो गम्भीर विषय हो र म तपाईँ मार्फत सबै देशका साथीहरूलाई भन्छु, यदि आओस् न, बुझोस् न, मतलब फिल्डमा आएर बुझोस् न। त्यहाँको सिडिओले पनि भन्छ दर्ता गर्नलाई, सिडिओले भनिरहेको छ दर्ता गरौँ, जबकि तपाईँको प्रमुख त सबै चिजको त जिम्मेवार त हुन्छ नि त, सिडिओ हुन्छ नि त जिल्लामा त, कमान्डर, सुरक्षा निकायहरूको कमान्डर त सिडिओ हुन्छ, शान्ति सुरक्षा समितिको अध्यक्ष पनि मलाई लाग्छ सिडिओ हुन्छ।
तर एसपी साहबले मानिरहनु भएको छैन नि त, उहाँले भन्नुभएको छ नि त अहिलेको अवस्थामा दर्ता गर्न सकिँदैन।
अब त्यो त उहाँले दर्ता गर्न सक्दैन भने उहाँले त दर्ता गर्न नसक्ने उहाँको ऊ हो र राइट हो र, दर्ता लिनुपर्छ नि, निवेदन परेपछि उहाँले लिनु पर्यो, छानबिन गर्ने राइट हो नि उहाँको। उहाँलाई लाग्छ मतलब राजकुमार चौरसिया एकदम निर्दोष छ, चोखो छ, तर उहाँ के भन्नुहुन्छ, पेट बोलीमा राख भन्ने फेरि भन्नुहुन्छ क्या, मतलब पेट बोलीमा राख, नाममा चाहिँ डायरी खण्डमा नराखेर पेट बोलीमा राख्न भन्नुहुन्छ। जबकि सुरुमा साथीहरूसँग के भन्नुहुन्छ भने उसैको षड्यन्त्रमा भएको भने एसपी साहबले पनि भन्नुभएको छ।
अब मलाई बताउनुहोस्, मातृका प्रसाद यादवजी, अहिलेको अवस्थामा राजकुमार गुप्ता नै योजनाकार हो भनेर तपाईँले भनिरहँदाखेरि, किटानी जाहेरी दिइरहँदाखेरि एसपी साहबले मान्नु भएन।
होइन, मैले भन्दा पनि म त त्यहाँको सबै साथीहरूले भनिराख्नु भएछ, म त त्यसलाई पो समर्थन गरेको हो, साथीहरूको कुरामा म समर्थन गरेको हो होइन। म त त्यहाँ घटनास्थलमा त थिइनँ, म त त्यहाँ त पछि उहाँ दाह संस्कारको लागि बोलाएपछि काठमाडौँबाट मैले अघि पनि भने सुरेन्द्र कमरेड मतलब दाह संस्कार ठाउँ गर्ने ठाउँमा हेलिकप्टर लिएर जानुभयो, म चाहिँ गाडी लिएर जाँदै थिएँ।
अब चर्को राजनीतिक प्रभाव त्यहाँ पर्यो, दाउपेच, यसले कस्तो किसिमको चाहिँ भविष्य निर्माण गर्छ र दण्डहीनताको अन्त्य नहुने भयो हाम्रो देशमा, होइन?
दाउ सुन्न,
अपराधीहरूलाई संरक्षण सरकारले गर्यो भने तपाईँको भनाइ।
सुन्न, यसलाई चर्को दाउ पेच भन्नुभन्दा पनि पार्टीले सरकारले अपराधी क्रियाकलापलाई निस्तेज गर्ने, दुरुत्साहित गर्ने कि त्यसलाई बढाउने, त्यस्ता थुप्रै घटनाहरू नेपाल कम्युनिस्ट पार्टीको भित्र छ। तपाईँको थुप्रै घटनाहरू छन्, के मतलब होइन, के मतलब त्यही पार्टीभित्रै बस्ने र पार्टीमा मान्छे आफ्नै प्रतिद्वन्द्वीलाई सिद्ध्याउने, मार्ने, जनताको सरकार बनाउने कि गुटको सरकार बनाउने? कुनै गुटको संरक्षण गर्नलाई सरकार हुन्छ र? अनि लेनिनवादी भन्ने, आफूलाई मार्क्सवादी भन्ने, लेनिनले त भनेको छ पार्टीभित्रको अन्तर्विरोध या कुनै पनि उसमा चाहिँ सरकारको प्रभावलाई चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने भनेको छ नि त।
अब मुकेश चौरसियाको हत्यामा को को संलग्न छन् तपाईँ भन्न सक्नुहुन्छ? 1 2 3 नेताहरू
म चाहिँ त्यो नाम भन्न सक्दिनँ, म कसको कसको छ भनेर।
होइन, प्रभावशाली नेताहरूको पनि संलग्नता छ त्यहाँ जिल्लाको,
अनि संलग्नता त म त्यो त अनुसन्धानबाट होस् होइन, को को प्रभावशाली संरक्षण गर्नमा त देखियो नि त नेताहरू त संरक्षण गर्नमा न त दर्ता हुँदैन थियो, दर्ता त भइहाल्थ्यो नि त, संरक्षण गर्नमा त देखियो। तर त्यसमा नेताहरू नै होला भन्ने मलाई अहिलेसम्म कुनै त्यस्तो आएको छैन, कतैबाट त्यस्तो साथीहरूको।
होइन? मुख्य योजनाकार तपाईँले बताउनु भयो राजकुमार गुप्ता नै हो।
मैले भन्दाखेरि त्यहाँको सबै साथीहरूले भनिरहेको छ, म त्यो कुरालाई पो समर्थन गरेको छु त।
अब प्रधानमन्त्रीसँगको पहुँच छ, प्रभाव छ राजकुमारजीको।
अब त्यही त मैले भने, यो पार्टीमा मैले पहिले पनि भन्ने गर्थेँ कि यो समदरका पार्टी छ, यो पार्टीमा चाहिँ हत्यारा पनि बस्छन्, हत्याराका पीडितहरू पनि बस्छन्, यस्तो पार्टी बन्न खोज्दैछ कि मतलब बनिँदैछ कि मतलब।
अब नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद तपाईँलाई थाहा छ, फेरि सत्ता छुल्ला भएर बाहिर आएको छ, संवादहीनताको चाहिँ अब सुरुवात भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बिचमा संवाद हुन सकेन, केन्द्रीय समितिको बैठक सर्यो एक महिना,
के को संवाद हुँदैन? हिजो पनि सायद संवादै भएर होला नि त तपाईँको केन्द्रीय समिति सारेको होइन, बिना संवाद
तर प्रधानमन्त्री र प्रचण्डको बिचमा संवाद भएन, विष्णु पौडेल जानुभयो नि त प्रचण्ड निवास।
त भइहाल्यो नि त। पहिले पनि विष्णु पौडेलहरू, हाम्रो जनार्दन शर्माहरू गएर के अरे गरेको नि, स्थायी समितिको बेलामा त समस्या हल गरेको नि त, पार्टीलाई बचायो नि त, पार्टी बचिसकेको छ नि। जनता, देश र जनता भारमा जाओस्, मतलब सरकार र पार्टी बचिरहोस् होइन।
अब कसरी अगाडि बढ्छ पार्टीमा त फेरि पनि त विवाद त देखियो नि त।
होइन, पार्टीमा त विवाद छँदैछ नि, विवाद कहिले सकिएको हो र? विवाद त सकिएको होइन। पार्टीभित्र विवाद रहन्छ, तर त्यसलाई व्यवस्थित ढङ्गले हल गर्नु पर्यो नि। विधि विधान, देशको अवस्था हेरेर मतलब समाधान गर्नु पर्यो नि त।
अब केन्द्रीय समितिको बैठक एक महिना सर्दाखेरि कार्यकर्ताहरू अन्यलमा परे, महाधिवेशन नहुने भयो अब तपाईँहरूको चैतमा।
हामी मतलब यो पार्टीमा तपाईँको यो कम्युनिस्ट पार्टीहरूमा, यो कम्युनिस्ट पार्टी हो कि हामी व्यक्तिहरू आफ्नो स्वार्थको लागि पार्टीमा लागेका छौँ, त्यो पनि एउटा छलफलको विषय छ कि मतलब होइन। त्यसैले चाहिँ अब एउटा त कोरोनाको अवस्था छ होइन, तर सबै काम त भइरहेको छ नि त। ठुल्ठुला के अरे ऊहरू दसैँमा चाहिँ ठाउँ ठाउँमा मान्छेहरू चाहिँ के अरे शुभकामना कार्यक्रमहरू गरिराखेकै छन्, ठाउँ ठाउँमा गरिराखेकै छन् मान्छेहरू। बसमा तपाईँको प्रचार हुन्छ, 2 मिटरको डिस्टेन्समा बस्ने बसमा मान्छे बसेकै छन्, प्लेनमा हामी बसेकै छौँ, सबै चिज देखिरहेका छौँ नि त। यत्रो समस्या छ, किन सार्नु पर्थ्यो? ठुलै उसमा चाहिँ 2 मिटरको उसमा बनाएर माइक साइक लगाएर त गर्न सकिन्थ्यो नि त।
स्थायी समितिको म्यान्डेटलाई प्रधानमन्त्रीले अस्वीकार गर्नु मान्नु भएन होइन निर्देशनलाई।
त्यो कुरो चाहिँ उहाँलाई सोध्नुहोस् र त्यहाँ त्यो स्थायी समितिको एजेन्डालाई समर्थन गर्नेहरूलाई सोध्नुहोस्। म त्यो एजेन्डाको समर्थक थिइनँ,
स्थायी समिति जुन एजेन्डा आएको थियो त कार्यदल बनेको थियो नि त, दुवैजना नेताको सहमति।
त्यसको म समर्थक होइन। मेरो फरक मत थियो, त्यसको म समर्थक होइन,
स्थायी समितिको प्रस्तावमा तपाईँको विमति थियो।
विमति थियो।
अब के हुन्छ त, पार्टी कसरी अगाडि बढ्छ? प्रचण्ड र केपी शर्मा ओलीको सम्बन्धको कुरा गर्दाखेरि ठ्याक्कै भन्नुहोस्,
अब सुन्न, त्यो अब कसरी अगाडि बढ्छ त्यो उहाँहरूलाई सोध्नुहोस्। के हाम्रो पहिले के हुन्थ्यो भने पार्टीमा छलफल हुन्थ्यो, बहस हुन्थ्यो, बहुमतको निर्णयबाट समस्याहरूको हल हुन्थ्यो। अहिले त केही मान्छेहरू बस्ने, छलफल गर्ने अनि टालटुल पार्ने, हिँड्ने जस्तो भएको छ। त्यसैले चाहिँ उहाँहरूसँगै सोध्नुहोस् कसरी हल गर्नुहुन्छ। अब मैले पढेको विधि अनुसार त्यो पार्टी चलेको छैन, लागू भएको छैन।
पार्टी संस्थागत हुन सकेन नेपाल कम्युनिस्ट पार्टी, व्यक्तिगत स्वार्थीहरूको भिड भयो।
भिड भन्दाखेरि व्यक्तिगत स्वार्थहरू टक्राइरहेको छन्, सामूहिक स्वार्थ र व्यक्तिगत स्वार्थको बिचमा टकराव भइरहेको छ। सही विचार र गलत विचारको बिचमा टकराव भइरहेछ, सही नेतृत्व र गलत नेतृत्वको बिचमा टकराव हुनु त स्वाभाविक हो, त्यो त कुनै मतलब अस्वाभाविक कुरा होइन।
अब प्रचण्डले पनि केही गर्न सक्नु भएन नि त तपाईँको पार्टीभित्र, पनि त कमजोर हुनुभयो नि त मातृका प्रसाद यादवजी।
प्रचण्डले केही गर्नु भएन भने मलाई लाग्दैन। प्रचण्ड पनि गरिराख्नु भएछ, अर्को अध्यक्ष पनि गरिराख्नु भएको छ। अहिले गरिराख्नुमै चाहिँ दुईतिरबाट गरिराख्नु भएको छ, आफ्नो आफ्नो ढङ्गले गरिराख्नु छ, आफ्नो आफ्नो विचार अनुसार हिँडिराख्नु भएको छ होइन।
अब के होला भन्नुहोस् त, पार्टी फुट्ला कि नेताहरूको बिचमा कुरा मिल्ला कि नमिल्ला, महाधिवेशन होला कि नहोला?
यो पार्टी कसले फुटाउँछ तपाईँको? यस्तो दुई तिहाइको सरकार छ होइन, मोजमस्ती छ हामीलाई, त्यस्तो भए हामी पार्टी फुटाउँछौँ र क्रान्ति गर्नु छ र हामीलाई?
अब तपाईँहरूको क्रान्तिकारिता पनि सकियो है।
म त अब क्रान्तिकारी छैन, म आफूलाई भन्छु म क्रान्तिकारी चाहिँ छैन। अरूलाई सोध्नुहोस्, अरूको बारेमा अरूले जान्ने कुरा हो।
अब क्रान्तिको जुन किसिमको छ नि, तपाईँहरूले एउटा जग बसाल्नु भएको थियो, सशक्त द्वन्द्व गर्नु भएको थियो, गरिब असहाय दुखीको लागि गर्ने भनेर तपाईँले भन्नुभएको थियो, श्रमजीवी जनताको लागि गर्छौँ भनेर भन्नुभएको थियो, 10 वर्ष सशक्त द्वन्द्व गर्नुभयो, त्यो पनि बालुवामा पानी हाले जस्तो भयो होइन।
बालुवामा पानी हालेको त होइन, धेरै उपलब्धिहरू भएछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको त्यसैको बलमा हो। समानुपातिक समावेशी प्रतिनिधित्वको त्यसैको आएको हो, जसलाई कसैले सोध्दैन थियो, यो दलितहरूको पानी चल्दैन थियो, बाटोमा हिँड्न दिन्थ्यो, तिनीहरू पनि मतलब सहभागी भए, प्रतिनिधित्व भयो, सबैको भइरहेको छ। केही भयो भनेर भन्न मिलेन, तर जुन प्रकारले अगाडि बढ्नु पर्थ्यो त्यो बढेको चाहिँ छैन।
अब के होला, तपाईँहरू नेपाल कम्युनिस्ट पार्टीभित्र बसिरहने कि तीभित्र सङ्घर्ष गरिरहने कि अब पार्टी छोडेर लाग्ने त आफ्नो बाटो?
अहिले मैले अध्यक्ष कमरेड प्रचण्डसँग पनि म त पार्टी एकताकै गर्ने बेलामा मैले भनेको थिएँ, यो चाहिँ ठिक भइरहेको छैन, विचारमा स्पष्ट नभइकन उसमा चाहिँ नभइकन एकता चाहिँ गर्नु हुँदैन थियो, मैले प्रष्टै भनेको। अब उहाँ गरिसकेपछि यो एकतालाई चाहिँ अब बचाउनु पर्छ भन्ने जे जे गर्नुपर्छ हामी लागेका छौँ। एकता भइसकेपछि आम जनताको चाहना थियो एकता होस्, आम कार्यकर्ताको चाहना छ एकता होस्। त्यसैले चाहिँ अब हामी एकता विरोधी होइन कि एकतालाई चाहिँ आफ्नो विचार मैले त राखेँ, मतलब के के जटिलता हुन्छ भने त्यो त मैले राखेँ, तर त्यो एकता भइसकेपछि हामी त्यो एकतालाई बचाउने, सही र गलत बिचमा चाहिँ बहस चलाउने र सही पक्षमा चाहिँ सबैजना उभिनुपर्छ भन्ने मेरो भनाइ छ।
अब लागौँ नेपाल भारत सम्बन्धको कुरा गर्दा जाँदा जाँदै मातृका प्रसाद यादवजी, रको प्रमुखसँग प्रधानमन्त्रीको भेटवार्ता भयो, कुराकानी भयो, प्रचण्डको असन्तुष्टि बाहिर आयो फेरि।
असन्तुष्टि त उहाँको बाहिर मैले देखेको छैन। यहाँ तपाईँहरूले चाहिँ भ्रम फैलाइदिनु हो कि उहाँहरूसँग पनि भेट्यो, जो कि त्यो चाहिँ कुरो सत्य थिएन, उहाँहरू भेट्नु भएको होइन, होइन। अब कसरी भेटे, के कसरी के गरे त्यो कुरो चाहिँ अब विज्ञहरूलाई सोध्नु होला, उहाँहरूलाई सोध्नु होला, जो भेट्नेहरूलाई सोध्नु होला, किन भेटे, अब एक थरी साथीहरू भन्छ प्रधानमन्त्रीको दूत भएर आएको, प्रधानमन्त्रीको दूत त लुकेर आउँदैन। प्रधानमन्त्रीको मोदीको दूत लुकेर किन आउनु पर्यो, होइन? लुकेर आउने कुरो थिएन। उहाँ त पुरै बाजा बजाएर र कुनै न कुनै स्तरको मान्छे गएर एयरपोर्टमा चाहिँ स्वागत गरेर ल्याउनु पर्थ्यो, जबकि उहाँको एम्बेसीको मान्छेहरू पनि स्वागत गर्न गएन, होइन? त्यो देखिएको छ। त्यसैले चाहिँ उहाँले बोलाएर आउनुभएको हो, दूत भएर आउनुभएको मलाई लाग्दैन। प्रधानमन्त्रीजीले बोलाउनु भएको थियो, बोलाएर कुराकानी गर्नुभयो, कुराकानी गरेर पठाउनु भयो।
त्यसो भए नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको निम्तामा आउनुभएको रको प्रमुख सामन्त कुमार गोयल
त्यो अहिलेसम्मको त्यही हो त, खण्डन हुनु पर्यो। या त उताबाट प्रधानमन्त्रीले भन्नु पर्यो, यत्रो विवाद हुँदाखेरि बोल्नु पर्यो नि त, मतलब प्रधानमन्त्रीको दूत भएर आएको भनेर भन्नु पर्यो उताको पनि, यताको मान्छेहरूले भने त्यो पनि दबाब मिडियामा आइसकेपछि पहिले बोल्नु पर्थ्यो नि त। जब दूतलाई दूत
होइन, परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भन्नुभयो, उप प्रधानमन्त्री ईश्वर पोखरेलले भन्नुभयो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूत भनेर।
पछि भन्नुभयो उहाँहरू, पहिले त भन्नु भएन नि त। पहिले त सबैले लुकाउने कोसिस गर्यो, मिडियामा छताछुल भइसकेपछि पछि मात्रै मतलब परराष्ट्र मन्त्री त कहाँ बोल्नु, उहाँको त के अरे हाम्रो प्रेस सल्लाहकार बोल्नुभएको थियो नि उहाँको पहिले। प्रधानमन्त्री उहाँलाई पनि थाहा थिएन, के अरे परराष्ट्र मन्त्रीलाई पनि थाहा थिएन, जबकि दूत आएपछि त परराष्ट्र मन्त्री पनि हुनु पर्थ्यो नि त।
त्यसमा अब नेपाल भारत सम्बन्ध राम्रो हुन्छ तपाईँलाई के लाग्छ? वार्ताहरू त सुरु भयो नि त, सेना अध्यक्ष आउँदै हुनुहुन्छ।
अब त होइन, वार्ता हुनु त वार्ता के के भयो होइन, देश र जनताको हितमा भयो कि के हो, त्यो त रिजल्ट हामी हेर्नुपर्छ।
अब मलाई बताउनु जाँदा जाँदै मातृका प्रसाद यादवजी, अहिलेको अवस्थाको कुरा गर्दाखेरि अब कोरोनाको सङ्क्रमण बढिरहेछ होइन, बढ्न पनि सक्छ जाडोमा भनेर विभिन्न विज्ञहरूले भनिरहनु भएको छ। यो अवस्थामा सरकारले कति राम्रो काम गरे जनताको लागि बताउनुहोस्।
अब मलाई त अब सरकार बदनाम गर्ने भनेर तपाईँले पनि भन्नुभयो, सरकार बदनाम गर्न मातृका लागेछ होइन।
ओलीलाई असफल बनाउनु तपाईँ लाग्नु भएको छ, सबैले भनेका छन्, बालुवाटारको निष्कर्ष त्यही छ।
अब बालुवाटारको विश्लेषण छ भने आफ्नो काम राम्रो गर्नु पर्यो नि उहाँहरू।